हर्क साम्पाङले नेपालमा तपाईँले अघि मलाई तैँले किन एमाले छोडिस् भन्ने कुराको यहाँ ठिक ठाउँमा आउनुहुन्छ कि तपाईँ। कम्युनिस्ट भनेको के हो भने कम्युनिस्टले शारीरिक श्रम र मानसिक श्रमलाई समानको रूप दृष्टिकोणले हेर्छ। हरेक व्यक्ति श्रममा जोडिनुपर्छ भन्छ। हरेक राज्यले आफ्नो चाहिँ अर्थतन्त्रमा आफ्नो पुँजी निर्माण गरेर चाहिँ आत्मनिर्भर हुनुपर्छ भन्छ र श्रममा जोडिएर श्रमबाट नै चाहिँ समृद्धि गर्ने भन्छ। हामीले पनि सुरुमा हामी एमालेमा लाग्दै गर्दा 51 सालको एमालेको पहिलो सरकार 9 महिने सरकारमा आफ्नो गाउँ आफै बनाऊ कार्यक्रममा सबै नेता कार्यकर्ता कुटो कोदालो गल हम्मर छिना पिक साबेल लिएर निक्लिए। काहीँ बाटो बन्यो, काहीँ मन्दिर बन्यो, काहीँ चौतारो बन्यो, काहीँ तपाईँलाई चाहिँ पार्टी बन्यो, काहीँ पौवा बन्यो। त्यसैको आधारले आज चाहिँ तपाईँलाई चाहिँ धेरै मान्छे त्यहाँ गोलबद्ध भएका थिए। तर अहिले सबै सुकुलो मुकुलो हुने, सबै कमिसनमा लाग्ने, सबै भ्रष्टाचारतिर जोडिने, सबै सेटिङतिर लाग्ने, सबै डिजाइनतिर लाग्ने भएपछि मान्छेले वाक्क भएर छोड्दै गए। त्यो चिजलाई कसले समात्नुभयो भन्दा हर्क साम्पाङले समाउनु भयो। उहाँले त्यो समात्नुभयो, उहाँले कम्युनिस्ट आइडियोलोजी। यहाँ त एमाले र माओवादीलाई त तपाईँ के भन्न सक्नुहुन्छ भन्नुहुन्छ, यिनीहरू त कम्युनिस्टको नाममा वर्ग गद्दार हुन् भन्न सक्नुहुन्छ कि। मैले भनेकै चिजै त्यही हो, जनता गरिब छन्, एयरपोर्ट सेटिङ गरेर दिनमा पचासौँ लाख रुपियाँ खाइएको छ। तपाईँ देखिरहनु भएको छ भ्रष्टाचारको नाममा हरेक दिन मन्त्रीहरूले राजीनामा दिने, बर्खास्त हुने अभियान चलिरहेको छ। अहिले तपाईँलाई यो हिजो भर्खर मसान त सकियो, तपाईँलाई चाहिँ योजनाको नाममा टोल टोलमा गाउँ गाउँमा तपाईँलाई त्यो ओभरसियर र इन्जिनियर अनि उपभोक्ता समितिले कति पैसा कमिसनमा बाँडे त्यसको हिसाब किताबै छैन। देशव्यापी रूपमा यस्तो किसिमले चलिरहेको बेला एउटा धरानलाई एकजना चाहिँ तपाईँलाई हर्क साम्पाङले फरक तरिकाले धरानलाई चलाइदिनु भयो। उहाँले धरानलाई फरक तरिकाले चलाइदिनु भयो। उहाँले धरानलाई कसरी फरक तरिकाले चलाइदिनु, धरानमा व्यापक जनताको जनसहभागितामा उहाँले चाहिँ जनताका आवश्यकताहरूलाई एकपछि अर्को तरिकाले पुरा गर्दै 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 जानुभयो। त्यो देखिएपछि के के भयो भने हाहाकार भयो। अनि यहाँ के के भन्न थालियो भने कसरी हुन्छ खुइलाउने, कसरी हुन्छ कमजोर बनाउने, कसरी हुन्छ घेराबन्दी गर्ने। अब त्यो पनि किन गरियो भन्ने कुरा तपाईँलाई पनि प्रष्टै थाहा छ। वडा अध्यक्ष दलका छन्, सदस्यहरू दलका छन्, कार्यपालिका दलको छ, उपमेयर दलको छ, जाने कार्यकारी चाहिँ पनि दलले चाहिँ आफू अनुकूलको पठाएको हुन्छ। अनि एउटा बृहस्पति झुटो भनेर भन्छ के एउटा हर्क साम्पाङले त्यो सबै घेराबन्दीलाई, त्यो सबै चक्रव्यूहलाई तोडेर पनि त्यति गरेको छ भने सबैको साथ समर्थन भएको थियो भने त 15 वर्षमा नहुने काम त 5 वर्षमा गरेर चाहिँ देखाइदिनु हुन्थ्यो होला नि त। त्यस कारणले उहाँ त आइकन हुनुभएको हो कि, त्यत्तिकै आइकन भनेको होइन नि। तपाईँको मिडियामा भ्युज जान्छ कि भनेर आइकन भनेको तथ्यको आधारले तर्कमा टेकेर भनेको हो मैले।
हो हो हो।
खास कुरा त्यो हो के। धेरै कुरा गर्नै परेन, तपाईँले इतिहास गएर बुझ्नु होला। हर्क साम्पाङले जसलाई मेयरमा हराउनु भयो एमालेको, त्यो मन्जु भण्डारी भन्ने, उनी र म एमाले अनेरा सुबीको केन्द्रीय कमिटीमा सँगै थियौँ कि।
ए मन्जुजीसँग सँगै हुनुहुन्थ्यो?
सँगै थियौँ कि। तपाईँ त्यसरी त्यति धेरै मेरो पनि योगदान राजनीतिको मेरो हिजोदेखिको लगाव नबुझिकन नगर प्रश्न नसोध्नुहोस्, गलत हुन्छ, यतातिर नजाऊ, यो यस्तो होइन, राजनीति यो तरिकाले चल्दैन भनेर जुन तरिकाले हर्क साम्पाङले सिकाउनु भयो, बुझाउनु भयो, मनन गर्नुभयो, त्यो अनुसारले लाग्नुभयो।
हो।
पहिलो कुरो। दोस्रो कुरा, तपाईँलाई सहरी विकास मन्त्रालयले योजनाबद्ध रूपमा पहिलोचोटि नै घेराबन्दी गरेर जसरी तपाईँलाई धरानमा पानी खान नदिएर हाहाकार बनाइदिएको छ, यहाँ फोहोर काठमाडौँको त समस्या फोहोरको तपाईँले भने जस्तै फोहोर उठाउन नदिएर अब यहाँ पो तपाईँलाई चाहिँ के अरे बालेन शाहले जितेका त, उता तपाईँले भने ल्यान्डफिल साइट बञ्चले डाँडा र सिस्टोलमा त तपाईँलाई त्यहाँ जितेका छैन स्वतन्त्रले, अनि त्यहाँबाट त घेराबन्दी गर्यो हाम्रो ठाउँमा फोहोर फाल्न लाउने भनेर।
हो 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 हो।
यो सबै गतिविधिलाई एकपछि अर्कोलाई चिर्दै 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 आउँदाखेरि अघि तपाईँले कार्यकारीले आउन नदिने, भनेको काम गर्न नदिने, आफ्नो भने योजनामा बजेट हाल्न नदिने, हालेको बजेट वडाहरूले कार्यान्वयन नगरिदिने, यो सबै यावत घटनाक्रमले गर्दा यो परिस्थिति सिर्जना भएको हो। यो सबै चिजका चाहिँ भण्डाफोर गर्दै यिनीहरू गलत हुन्, उहाँहरूलाई साथ दिनुपर्छ भनेर तपाईँ हामीले साथ सहयोग समर्थन गऱ्यौँ भने उहाँहरूले देखेको सपना, उहाँहरूले गरेको कल्पना 5 वर्षमा पुरा गर्नुहुन्छ कि। यो आउटडेटेड भएकाहरूको नाम लिएर समय बर्बाद नगर्नुहोस्। उहाँहरू आउटडेटेड भइसक्नुभयो, उहाँहरूबाट केही हुन्छ भनेर कल्पना थियो भने जनताले किन हर्क साम्पाङ बालेन शाहहरू खोज्दै भोट हाल्थे? उहाँहरूबाट हुँदैन भन्ने बुझिसकियो। श्रम नीति लिने मात्रै होइन कि तलकाले गरे पनि हुन्थ्यो, उनीहरू आउटडेटेडको कुरा नगर्नु न। जसरी हर्कङ साम्पाङले चाहिँ आउनुहोस् भन्दा देशैभरिका मान्छे नि गयो नि त त्यहाँ श्रमदानमा, 500-700 मान्छे त जहिले पनि तयार हुन्छन् नि।
हो हो हो
तपाईँकै गाउँको गाउँपालिकाको अध्यक्ष बोलाउँदा 150 आउँदैन, मेरो गाउँको उसले गाउँपालिका अध्यक्ष 100-150 आउँदैन।
हो।
सबैले चाहिँ हरेक दिन गरे भए के हुन्थ्यो हेर्नु त। यो तपाईँलाई नजिकै बागमती खोला सफा गर्ने भनेर कति करोड बजेट सिद्धायो राज्यको, होइन? तर यही चिज चाहिँ श्रमदानबाट गरेका हो भने यस्ता कतिवटा खोला नाला सफा हुन्थ्यो, कति खोल्सी सफा हुन्थ्यो। आज हामीले खोल्सी मासेर खरे मासेर पुरै रोड बनाउने भनेर पुरै गाउँ बस्तीबारीले प्रताडित भएका छौँ। पहिरोले त्यसै गरी जनतालाई दुःख दिइरहेको छ, जनता आजभन्दा भोलि, भोलिभन्दा पर्सि प्रताडित भइरहेको छ। यो सबै चिजलाई चाहिँ तपाईँलाई चाहिँ रोक्नको लागि चाहिँ श्रममा विश्वास गर्नुपर्छ र श्रमबाट नै सिर्जना हुन्छ भन्ने नीति बोकेका हर्क साम्पाङ जस्ता धेरैवटा हर्क साम्पाङहरूलाई 84को निर्वाचनबाट जिताउनुपर्छ र यी आउटडेटेड भएका कुरा कर्कटहरूलाई चाहिँ हामीले अब तिनीहरूको नाम लिने होइन। आफै युवा सङ्घको केन्द्रीय सचिव भएको मान्छे हो, 25 वर्ष म यही मूलधारको राजनीतिमा लागेको। मलाई वाइसिएल पनि भलिभाँति थाहा छ, युवा सङ्घ भलिभाँति थाहा छ, तरुण दल भलिभाँति थाहा छ, यसको गतिविधि भलिभाँति थाहा छ। यो खतरा जनताको पक्षमा जो लाग्छ त्यसलाई केहीले खतरा हुँदैन। तपाईँ कमिसनमा, भ्रष्टाचारमा, लोभमा फस्नुभयो, तपाईँसँग पैसा भयो भने खतरा हुने हो। पैसा नहुने मान्छेलाई कहिले काहीँ खतरा हुँदैन। न रूपचन्द्र विष्टलाई खतरा थियो, न हर्क साम्पाङलाई खतरा हुन्छ, न बालेन शाहलाई खतरा हुन्छ, न लक्ष्मण घिमिरेलाई खतरा हुन्छ, कसैलाई खतरा हुँदैन। तपाईँ त्यतातिर जाँदै नजानु।
यति बेला हामीसँग हुनुहुन्छ युवा राजनीतिज्ञ लक्ष्मण घिमिरे। लक्ष्मणजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँहरू एमालेको नेता कार्यकर्ता हो,
थियौँ हो पहिला पहिला थिएँ होइन।
अहिले चाहिँ के हो?
अहिले त म चाहिँ तपाईँलाई स्वतन्त्र राष्ट्रवादी एउटा नागरिक हो कि सचेत नागरिक।
किन छोड्नुभयो एमाले?
एमाले छोडेको होइन हो, एमालेको चाहिँ नीति अर्कै पर्यो, नेतृत्व अर्कै पर्यो, विचार अर्कै पर्यो, दृष्टिकोण अर्कै पर्यो, म एडजस्ट हुन सकिनँ।
होइन, एडजस्ट नहुनु भनेकै एमालेमा नाट्नु हो, नाट्नु भनेकै एमाले छोड्नु जत्तिकै हो नि त।
त्यही त भने त मैले, म त्यहाँभित्र अहिले चलेको नीति, त्यसको विचार, त्यसको दृष्टिकोण, त्यसको कार्यदिशा, त्यसको कार्यभार भित्रबाट मैले चाहिँ आफूलाई एडजस्ट गर्न सकिनँ, मैले छोडेँ।
मैले तपाईँ झोले हुनु सक्नु भएन, होइन स्पष्ट भन्नुहोस्, तपाईँ झोला बोक्नु सक्नु भएन, चम्चे बन्न सक्नु भएन।
होइन, तपाईँलाई त्यही लाग्छ भने त्यसलाई ठिकै भन्नुहोस्।
होइन, तपाईँको भनेको आशा ठ्याक्कै त्यही हो।
मैले त भनिसकेँ,
होइन, विचार मिलेन, हरेक कुरो मिलेन, त्यसपछि म तपाईँको अहिले निष्क्रिय रूपमा बसिरहेको छु भन्नुभयो।
दृष्टिकोण मिलेन।
निष्क्रिय रूपमा बस्नु भनेकै झोला बोक्न नसक्नुको, झोला बोक्न सक्ने त तपाईँको पछि पछि लागिहाल्छ नि।
तपाईँले गलत भनिसक्नुभयो, म निष्क्रिय छैन। तपाईँ निष्क्रिय छु भने होइन कि म सचेत छु, म चाहिँ तपाईँलाई चाहिँ स्वतन्त्र छु, म राजनीतिक गतिविधिलाई नजिकबाट निहालिरहेको छु, मैले राजनीतिक पढिरहेको छु।
सक्रिय नै हुनुहुन्छ। कहाँ हुनुहुन्छ, केमा हुनुहुन्छ त? होइन, तपाईँको राजनीतिमा हुनुहुन्छ, राजनीतिक गतिविधिलाई निहालिरहनु भएको छ, तर एमालेमा निष्क्रिय हुनुहुन्छ भन्नु खोजेको मेरो यो हो।
तर तपाईँले भनेको जस्तो एमालेमा त अहिले देख्नु भएको छैन तपाईँले, मेयर हार्नुहोस्, माननीय मनोनित हुनुहोस्, मन्त्री खानुहोस्, तर लेबी तिर्ने सदस्यता लिनलाई चाहिँ परीक्षा दिनुहोस्, त्यस्तो चलेको थियो।
त्यही त एमालेमा त वर्षै पछि पर्चा दिनुपर्ने अरे।
अनि त्यस्तो भएपछि त अनि के कुरै छोडिदिनु, त्यो कुरै नगर्नुहोस् कि, त्यो पुरानो भइसक्यो
भनेपछि एमालेको नीति सिद्धान्त गलत छ
मलाई लाग्यो।
तपाईँलाई लाग्यो। अब तपाईँलाई यसरी गलत लागिरहँदाखेरि अहिले नयाँ भनिएका थुप्रै थुप्रै विकल्पहरू आइराखेका छन् नि, तपाईँलाई कस्तो लाग्छ? जस्तै मैले भन्नु खोजेको बालेन शाहहरू हुनुहुन्छ, हर्क साम्पाङहरू हुनुहुन्छ, कुलमान पनि तपाईँले कुलमान घिसिङ पनि आफ्नै तरिकाले अहिले पार्टी खोल्ने भनेर एक तरिकाले दौडधुप गरिरहनु भएको छ।
होइन, अब तपाईँले नाम लिएका दुईटा पात्र चाहिँ तपाईँलाई राजनीतिक रूपमा नै देशलाई चाहिँ परिवर्तन गर्छु, गतिशील गर्छु भन्ने आफ्नो एजेन्डा बोकेर जनताबाट अनुमोदित भइसके हुनुभएको छ होइन।
दुईवटा पात्र कुन कुन?
एकजना हर्क साम्पाङ जो श्रमको अहिलेको त तपाईँले चाहिँ आइकनै हुनुभएको छ होइन, अर्को चाहिँ बालेन शाह होइन।
हो हो हो।
अब तपाईँले नाम लिएको कुलमान घिसिङ, उहाँ चाहिँ अहिले रिटायर्ड कर्मचारीबाट रिटायर्ड भएपछि अब अहिले चाहिँ उहाँ पनि अब राजनीतिमा लाग्ने कि भनेर आउनु भएको छ। अब यसरी आउँदा चाहिँ उहाँको चाहिँ राजनीतिलाई चाहिँ नवराज सिलवाल अनि अर्को सर्वेन्द्र खनाल कै लेभलमा पुग्छ कि त्योभन्दा माथि जान्छ कि कुन तरिकाले गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। परीक्षणै नभइकन त्यसको बारेमा व्याख्या विश्लेषण गर्न सकिँदैन। तर जहाँसम्म तपाईँले कुरा गर्नुभएको जनताद्वारा अनुमोदित भइसकेका काठमाडौँ महानगरपालिकाको मेयर र धरान उपमहानगरपालिकाको मेयरको सन्दर्भमा छ, उहाँहरू भनेको नेपालको राजनीतिमा आफ्नो छुट्टै पहिचान स्थापित गरेर चाहिँ आफ्नो छुट्टै एउटा चाहिँ आइडियोलोजी क्रिएट गरेर नेपालका धेरै युवाहरूका, धेरै के अरे जनताका, धेरै तपाईँलाई श्रमजीवीको चाहिँ आइकनको रूपमा स्थापित हुनुभएको छ।
होइन, तपाईँको जो भन्नुभयो तपाईँले हर्क र बालेन चाहिँ आइकन भन्नुभयो, तर बालेनलाई त तपाईँ के भन्छन् भन्दाखेरि आफ्नो स्वविवेकले चल्न नसक्ने, होइन, अरूले उचालेको, राजसी ठाटमाट भएको, सान मान खोज्ने जननेता भएन बालेन शाह चाहिँ। हुनुपर्ने हर्क साम्पाङ जस्तो, होइन, मजदुरको नेता हुनुपर्ने, किसानको नेता हुनुपर्ने, तर बालेन शाह चाहिँ तपाईँको पुँजीवादी पुँजीपति वर्गको नेता भए भन्छन् नि। तपाईँलाई यो सही लाग्छ हो जस्तो लाग्छ?
होइन, तपाईँले भनेको कुरोमा अब पहिला सुरुमा म मेरो टिप्पणी दिउँ, प्रश्न सुन्नुहोस् है।
प्लिज भन्नुहोस्।
हर्क साम्पाङले नेपालमा तपाईँले अघि मलाई तैँले किन एमाले छोडिस् भन्ने कुराको यहाँ ठिक ठाउँमा आउनुहुन्छ कि तपाईँ। कम्युनिस्ट भनेको के हो भने कम्युनिस्टले शारीरिक श्रम र मानसिक श्रमलाई समानको रूप दृष्टिकोणले हेर्छ। हरेक व्यक्ति श्रममा जोडिनुपर्छ भन्छ। हरेक राज्यले आफ्नो चाहिँ अर्थतन्त्रमा आफ्नो पुँजी निर्माण गरेर चाहिँ आत्मनिर्भर हुनुपर्छ भन्छ।
र श्रममा जोडिएर श्रमबाट नै चाहिँ समृद्धि गर्ने भन्छ। हामीले पनि सुरुमा हामी एमालेमा लाग्दै गर्दा 51 सालको एमालेको पहिलो सरकार 9 महिने सरकारमा आफ्नो गाउँ आफै बनाऊ कार्यक्रममा सबै नेता कार्यकर्ता कुटो कोदालो गल हम्मर छिना पिक साबेल लिएर निक्लिए। काहीँ बाटो बन्यो, काहीँ मन्दिर बन्यो, काहीँ चौतारो बन्यो, काहीँ तपाईँलाई चाहिँ पार्टी बन्यो, काहीँ पौवा बन्यो। त्यसैको आधारले आज चाहिँ तपाईँलाई चाहिँ धेरै मान्छे त्यहाँ गोलबद्ध भएका थिए। तर अहिले सबै सुकुलो मुकुलो हुने, सबै कमिसनमा लाग्ने, सबै भ्रष्टाचारतिर जोडिने, सबै सेटिङतिर लाग्ने, सबै डिजाइनतिर लाग्ने भएपछि मान्छेले वाक्क भएर छोड्दै गए। त्यो चिजलाई कसले समात्नुभयो भन्दा हर्क साम्पाङले समाउनु भयो। उहाँले त्यो समात्नुभयो, उहाँले कम्युनिस्ट आइडियोलोजी। यहाँ त एमाले र माओवादीलाई त तपाईँ के भन्न सक्नुहुन्छ भन्नुहुन्छ, यिनीहरू त कम्युनिस्टको नाममा वर्ग गद्दार हुन् भन्न सक्नुहुन्छ के?
होइन, तपाईँ यहाँको कम्युनिस्ट जो जुन भन्नु यहाँको कम्युनिस्ट भन्नु यहाँको कम्युनिस्टहरूले तपाईँको लाखौँको घडी लाउँछन् होइन, लाखौँको जुत्ता लाउँछन्, करोडौँको गाडी चढ्छन् अनि अरबौँको चाहिँ नि बङ्गलोमा बस्छन्।
आफ्नो वर्गलाई सुन्नु न, आफ्नो वर्गलाई धोका दिने।
यस्तो पो छ त यहाँको कम्युनिस्टहरू त।
सुन्नु न, तै त यिनीहरू त वंश गद्दार, वंश भन्न आएछ, सरी, यिनीहरू वर्ग गद्दार भए मैले भने नि त तपाईँलाई, कस्तो कुरा गर्नुहुन्छ? आफ्नो आफ्नो वर्ग श्रमजीवी र सर्वहारा भनेको छ, श्रमबाट देशलाई सिर्जना गर्ने भनिएको छ, कम्युनिस्टहरू चाहिँ श्रममा विश्वास गर्छन् भनेको छ, जनतासँग चाहिँ एक टुक्रो धागो र सियो पनि लिँदैन भनेको छ। तर गर्न के गरिएको छ भन्नु त? गर्न चाहिँ बाँच्ने चाहिँ भनेको कमिसनबाट, सेटिङबाट, तपाईँलाई तस्करीबाट लागिरहेका छन्। तपाईँले अहिले भर्खर प्रश्न भन्नुभयो नि, देशमा 2 रुपियाँ उत्पादन छैन, जनताका छोराहरू चाहिँ विदेशमा गएर तपाईँलाई चाहिँ नाना तरिकाले बिक्री गरेर गएका जनताका छोराले पकाएर रेमिटेन्सको पैसामा तपाईँले भने लाखौँको घडी लाग्ने, करोडौँको बङ्गलो के अरे गाडी चढ्ने, अरबौँको बङ्गलामा बस्ने जुन भन्दै हुनुहुन्छ, त्यसलाई त ठ्याक्कै चाहिँ त्यसको चाहिँ अल्टरनेटिभ या त्यो गलत हो भनेर त हर्क साम्पाङले श्रममा जोडिदिनु भयो नि त त्यत्रा मान्छेलाई। देशैभरि हामीले चाहिँ श्रमको माहौलमा जोड्या भए हेर्नु त कहाँबाट कहाँ पुग्थ्यो होला देश, कायाकल्प हुँदैन थियो। अब देशको प्रधानमन्त्रीलाई तपाईँलाई त्यसको चिन्ता छैन, फलानुको के थर थियो, फलानुको के गोत्र थियो, फलानुको के वंश थियो भन्नेतिर लागेको छ। जबकि त्योभन्दा फरक देशमा
होइन, तपाईँले भन्नु खोज्नुभएको त तपाईँको शिव चाहिँ चामलिङ राई थिए भनेर जो भन्नुभएको थियो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले, त्यही भन्नु खोज्नुभएको हो, यो वंश थियो त्यो वंश थियो भनेर?
त्यो सुन्नु न, देशको प्रधानमन्त्रीले देश समृद्ध विकास र शक्तिशाली बनाउने कि फलानुको के जात थियो के वंश थियो भन्ने नि। तपाईँले मलाई चाहिँ शिव के वंशका थिए भनेर कसैले सोध्या भएर म प्रधानमन्त्री थिएँ भने शिव चाहिँ हर्क साम्पाङका वंशका थिए भन्थे, जसले श्रमबाट सिर्जना गर्नुपर्छ भने।
किन?
सुन्नु न किन म भन्दैछु त, जसले श्रमबाट सिर्जना गर्नु पर्यो भने, जसले चाहिँ आफै उत्पादन गरेर उत्पादनमा बाँच्नुपर्छ भने, जसले देशलाई चाहिँ के अरे तपाईँलाई आत्मनिर्भर बनाउनु पर्छ भने, जब देशले आफ्नो चाहिँ तपाईँको देशको उत्पादन के हो, तपाईँको देशको आत्मनिर्भर हुने अर्थतन्त्र के हो, तपाईँको देश कसरी चाहिँ सृजनशील र विकसित हुन्छ, तपाईँको देशले किन विदेशको अगाडि चाहिँ दान लिँदैन, हात थाप्दैन, ऋण लिँदैन, आफै श्रमजीवी हुन सक्छौँ भन्ने चाहिँ त्यत्रो विचार ल्याउन सक्ने, त्यत्रो भूमिका बाँध्न सक्ने, त्यो तरिकाले त्यत्रा जनतालाई सङ्गठित गरेर त्यहाँ सबै पार्टी एक चाहिँ उहाँको विरुद्ध हुँदा पनि एक्लो सतीसाल जस्तो ठिङ्ग उभिन सक्ने मान्छे पो होला त। अब कहाँ थिए चामलिङ थिए, कहाँ के थिए भनेर भन्नुपर्ने अरू केही छ? यदि तपाईँ साँच्चीकै कम्युनिस्ट हो भने, यदि तपाईँ साँच्चीकै तपाईँ
होइन, तपाईँले यसरी चाहिँ नि हर्क साम्पाङको बारेमा यसरी बोलिरहँदाखेरि होइन, तपाईँ हिजोको दिनमा सुन होइन, तपाईँ होइन श्रमको कामको जे भए पनि जे भने हर्क साम्पाङको कामको विषयमा बोलिरहँदाखेरि, हर्क साम्पाङले गरेको कामलाई प्रशंसा गरिरहँदाखेरि तपाईँ हिजो जुन पार्टीमा रहनु भएको थियो नेकपा एमालेमा, त्यही नेकपा एमाले अनि तपाईँको नेपाली काङ्ग्रेस, तपाईँको नेकपा माओवादी केन्द्र लगायतले तपाईँको अहिले दैनिकको नौरानदेखिको बल निकालेर चाहिँ हर्क साम्पाङको विरोध गरिराखेको छ नि।
हर्क साम्पाङको बारेमा बोलेको होइन हो, मैले श्रममा विश्वास गर्ने एउटा श्रमजीवीको बारेमा बोलेको के
हर्क साम्पाङले त गलत गर्यो, यो त हर्क होइन हर्के हो भनेर चाहिँ तपाईँ विरोध गरिरहेका छन्, नौरानदेखिको बल निकालेर विरोध गरिरहेका छन् नि।
गरिरहेका छन्, बजेटै ल्याउन दिएका छैनन्।
तपाईँले हिजोको दिनमा एमालेमा रहनु भएको थियो, एमालेमा हुनुहुन्थ्यो, तपाईँ रहेकै पार्टीले विरोध गरिरहेको छ, नेपाली काङ्ग्रेसले विरोध गरिरहेको छ, नेकपा माओवादी केन्द्रले विरोध गरिरहेको छ। किन गर्यो होला, के खास के हो सर यो?
त्यति धेरै कुरा गर्नै परेन, तपाईँले इतिहास गएर बुझ्नु होला। हर्क साम्पाङले जसलाई मेयरमा हराउनु भयो एमालेको, त्यो मन्जु भण्डारी भन्ने, उनी र म एमाले अनेरा सोबीको केन्द्रीय कमिटीमा सँगै थियौँ कि, सँगै थियौँ कि।
ए मन्जुजीसँग सँगै हुनुहुन्थ्यो?
तपाईँ त्यसरी त्यति धेरै मेरो पनि योगदान राजनीतिको मेरो हिजोदेखिको लगाव नबुझिकन ऊ नगर, प्रश्न नसोध्नुहोस्, प्रश्नको चाहिँ तपाईँलाई ग्राभिटीमा प्रश्न सोध्नुहोस् मलाई सोद्धा होइन, पहिलो कुरो।
हो, अँ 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 हजुर।
दोस्रो कुरो म तपाईँलाई के बताइदिन्छु भन्नुहुन्छ भने, मैले हिजो अघि पनि भने अहिले पनि तपाईँलाई भन्छु कि हर्क साम्पाङ नेपालको अहिलेका कम्युनिस्टमा एकजना कम्युनिस्टलाई भन्नुहुन्छ भने उहाँ नै हो, एकजना श्रमजीवी भन्नुहुन्छ भने उहाँ नै देखिएको छ, एकजना राजनीतिप्रति विश्वास गर्ने र राजनीतिलाई चाहिँ यो तरिकाले पनि राजनीति लिएर हिँड्न सकिन्छ नि त भन्ने उहाँ हो। यहाँ त अरू कस्ता छन् हेर्नु त, 48 सालमा पनि मन्दिर बनाउने उपभोक्ता समिति बनाएर, के अरे 75 सालमा पनि मन्दिरै बनाउने, अनि गुम्बा बनाउने, अनि के अरे तपाईँलाई सानो सानो बाटो बनाउने, कलपट बनाउने भन्ने उपभोक्ता समिति बनाउने, 10 लाखको बजेट हाल्ने, 5 लाख रुपियाँ हाम पार्ने, 5 लाख रुपियाँ चाहिँ काम गरे जस्तो गरेर झारा टार्ने। यो वर्ष गरेको काम अर्को वर्ष छैन, फेरि अर्को वर्ष त्यहीँ बजेट हाल्ने। यो प्रक्रियाले गर्दाखेरि न जनताको सहभागिता त्यहाँ भयो, न तपाईँलाई कुनै पनि भौतिक संरचना भनेको जसरी बन्यो, टिकाउ एक दिगो र दरिलो बन्यो। हर्क साम्पाङले श्रम मात्रै गरेर, श्रमजीवीहरूलाई मात्र जोडेर, श्रमदान मात्रै गरेर कोक्राको पानी चाहिँ धरान झारिदिए होइन। मेलम्चीको पानी ल्याउनलाई, काठमाडौँ ल्याउनलाई एडिबीको लोनमा कति वर्ष लाग्यो कल्पना गर्नु न।
कोकाको पानी हो होइन। यो कुरो सबैलाई सर्वविदित छ कि मेरो प्रश्न आशय चाहिँ यति राम्रो जनमुखी काम गर्दा गर्दै होइन यी पार्टीहरूले चाहिँ किन विरोध गर्छन् त?
होइन, सर्वविदितै छ भनेको होइन नि त।
तपाईँको हात धोएर लागेका छन्।
यिनीहरूले त एकजना हामीभन्दा पपुलर, हामीले भन्दा फरक तरिकाले, हाम्रोभन्दा फरक तरिकाले आयो, हामीले भनेको नमान्ने तरिकाले आयो, हामीले जुन तरिकाले चाहिँ यहाँनिर त्यो सेटिङमा के अरे कमिसनमा को जालो फिजाएर आफू अनुकूलको चाहिँ कार्य गरेर बजेट दोहन गरिरहेका थियौँ र कार्यकर्ता पालिरहेका थियौँ, त्यसलाई चाहिँ सबै स्रोतलाई चाहिँ काटेर, ती सबै काटेर चाहिँ उहाँले जुन तरिकाले काम गर्नुभयो, अब हाम्रो त लुटको स्वर्ग चाहिँ डुब्ने भयो, हाम्रो लुटको स्वर्ग जाने भयो, अब हामीले खाने स्रोतहरू बन्द हुने भयो अब भनेर हाहाकार मचिएपछि त के गर्ने त? त्यही गर्ने होइन, त्यही भएर त कराएको हो त तपाईँले भनेकाहरू, नभए किन कराउनु? नभए त सबैले साथ समर्थन दिएर आज धरान कहाँबाट कहाँ पुग्थ्यो होला कल्पना गर्नु त।
होइन, तपाईँको यी पार्टीका एजेन्डा पनि तपाईँको जनतालाई सुख दिने, देश समृद्ध बनाउने, विकास गर्ने नै छ। तपाईँको चुनावी घोषणापत्रमा त्यही नै लेख्छ। तर त्यही काम हर्क साम्पाङले गर्दाखेरि जनताको जीवन स्तर उकास्न, समृद्ध बनाउन होइन काम गरिरहँदाखेरि यी पार्टीहरूले विरोध गर्छन्।
होइन हो,
त यिनीहरू त हात्तीको देखाउने त चमडा त अलग भए जस्तै यिनीहरूको देखावटी रहेछ नि त। ती घोषणापत्र, यिनीहरूको अवधारणा, यिनीहरूको सबै कुरा त देखावटी मात्रै रहेछ भन्ने देखिएन।
हेर्नुहोस्, नेताले कमिसनमा पैसा कमाउने अनि नेता मोटाउने, मोटो नेताको तल दायाँ बायाँ बसेका कार्यकर्ताहरू निरीह हुने, त्यो निरीह कार्यकर्ता झोले हुने, अनि जब झोले हुन्छ त्यसपछि नेताले जे भन्यो त्यसमा ताली पिट्ने र त्यो किसिमको राजनीतिक सिस्टम डेभलप गर्न खोजेका थिए यिनीहरूले।
हो, तर हर्क साम्पाङले यही कुरामा के भन्नुभएको छ थाहा छ? हर्क साम्पाङले भन्नुभएको छ, नेता सुन्नु न, नेता होइन, नेतालाई हाँस्ने छुट हुँदैन जबसम्म जनता रोइरहन्छ।
तपाईँ प्रश्न मात्रै सोधिरहनुहुन्छ भने मैले के बोलेँ होइन?
नेतालाई धनी हुने छुट छैन जबसम्म जनता गरिब भइरहन्छ। जनता धनी भयो भने नेता पनि धनी हुन पाउँछ, होइन भने तपाईँको नेता मात्रै धनी हुने, जनता गरिब हुन पाइँदैन भन्नुभएको छ त।
सत्य कुरा हो त, सत्य त भन्दैछु म, भन्दै थिएँ, तपाईँ बिचमा प्याट प्याट काटिहाल्नुहुन्छ होइन, नकाट्नु न।
हो, प्लिज प्लिज।
मैले भनेकै चिजै त्यही हो, जनता गरिब छन्। एयरपोर्ट सेटिङ गरेर दिनमा पचासौँ लाख रुपियाँ खाइएको छ। तपाईँ देखिरहनु भएको छ भ्रष्टाचारको नाममा हरेक दिन मन्त्रीहरूले राजीनामा दिने, बर्खास्त हुने अभियान चलिरहेको छ। अहिले तपाईँलाई यो हिजो भर्खर मसान त सकियो, तपाईँलाई चाहिँ योजनाको नाममा टोल टोलमा गाउँ गाउँमा तपाईँलाई त्यो ओभरसियर र इन्जिनियर अनि उपभोक्ता समितिले कति पैसा कमिसनमा बाँडे त्यसको हिसाब किताबै छैन। देशव्यापी रूपमा यस्तो किसिमले चलिरहेको बेला एउटा धरानलाई एकजना चाहिँ तपाईँलाई हर्क साम्पाङले फरक तरिकाले धरानलाई चलाइदिनु भयो। उहाँले धरानलाई फरक तरिकाले चलाइदिनु भयो। उहाँले धरानलाई कसरी फरक तरिकाले चलाइदिनु भयो, धरानमा व्यापक जनताको जनसहभागितामा उहाँले चाहिँ जनताका आवश्यकताहरूलाई एकपछि अर्को तरिकाले पुरा गर्दै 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 जानुभयो। त्यो देखिएपछि के के भयो भने हाहाकार भयो। अनि यहाँ के के भन्न थालियो भने कसरी हुन्छ खुइलाउने, कसरी हुन्छ कमजोर बनाउने, कसरी हुन्छ घेराबन्दी गर्ने। अब त्यो पनि किन गरियो भन्ने कुरा तपाईँलाई पनि प्रष्टै थाहा छ। वडा अध्यक्ष दलका छन्, सदस्यहरू दलका छन्, कार्यपालिका दलको छ, उपमेयर दलको छ, जाने कार्यकारी चाहिँ पनि दलले चाहिँ आफू अनुकूलको पठाएको हुन्छ। अनि एउटा बृहस्पति झुठो भनेर भन्छ के, एउटा हर्क साम्पाङले त्यो सबै घेराबन्दीलाई, त्यो सबै चक्रव्यूहलाई तोडेर पनि त्यति गरेको छ भने सबैको साथ समर्थन भएको थियो भने त 15 वर्षमा नहुने काम त 5 वर्षमा गरेर चाहिँ देखाइदिनु हुन्थ्यो होला नि त। त्यस कारणले उहाँ त आइकन हुनुभएको हो कि, त्यत्तिकै आइकन भनेको होइन नि। तपाईँको मिडियामा भ्युज जान्छ कि भनेर आइकन भनेको तथ्यको आधारले तर्कमा टेकेर भनेको हो मैले, खास कुरा त्यो हो के।
हो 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 हो। तर हर्क साम्पाङले जसरी काम गर्नुभयो, चर्चामा रहेका बालेन शाह चाहिँ एउटा सामाजिक सञ्जालमा लोकप्रियताको उचाइ चाहिँ हासिल गर्नुभयो, तर यथार्थमा चाहिँ त्यो देखिएन, त्यो भएन पनि भन्छन् क्या।
होइन होइन, गरिरहनु भएको छ। जस्तो तपाईँलाई धेरै पुरा मान्छेले घरैभित्र राखेका धारा उत्खनन गर्नुभएको छ, पुरातात्विक चिजहरू धेरै चाहिँ उहाँले पनि के अरे तपाईँलाई चाहिँ खोजिरहनु भएको छ। धेरैवटा तपाईँलाई कब्जा गरेका सरकारी जग्गाका बनेका संरचनाहरू भत्काइरहनु भएको छ। तपाईँलाई हेर्नुहोस् कति समयसम्म कार्यकारी आउनै दिएन, ल्याउँदा पनि त्यही उहाँले हुँदैन भनेकै कार्यकारीलाई जबरजस्ती पठाइदिएछ होइन। अनि सरकारले आफू अनुकूल कर्मचारी ल्याउन पाइन्छ भनेर यहाँ तर्क गर्छन्। मन्त्रीकोलाई चाहिँ तपाईँलाई चाहिँ के अरे तपाईँलाई चाहिँ काम गर्न कम्फोर्टेबल हुने सचिव चाहिन्छ भन्छन्, तर एउटा मेयरलाई काम गर्न सुन्नु न, मेयरलाई काम गर्न सहिलो हुने त कार्यकारी नचाहिने रहेछ।
भनेपछि प्रमुख कार्यकारीको कुरामा पनि मेयर शाहकै टिममध्ये कसैले गोल्डन सेयर खोजे पछाडि त्यहाँनिर कुरा नमिलेको हो, प्रशासनिक अधिकृतले स्वीकृति नदिएपछि यो बखेडा आएको हो भनेर कतिपयले भने, यो सत्य हो होइन? तपाईँले के बुझ्नु भएको छ त?
एउटा कुरा तपाईँ भने नभन्नु न,
गोल्डन सेयर खोजे अरे काठमाडौँ टावरको विषयमा।
आज तपाईँलाई यो एआई डिपसिक तपाईँहरूको त्यसो सोसियल मिडिया यो सारा घर हात हातमा मोबाइल भएको जमानामा एउटा नेताले चाराना जग्गा लुकाएर किन्न नसक्ने अवस्था भइसकेको बेला यदि चाहिँ बालेन शाह हर्क साम्पाङहरूले चाहिँ अलिकति कानुनभन्दा दायाँ बायाँ गर्न खोजे भए यिनीहरूले कतिजना पछि लघु लगायो होला, कतिजना त्यही त्यही के अरे नगरपालिकामा चाहिँ त्यो कर्मचारी होला नि त्यो दलका सङ्गठनका, कतिजनाले के कमजोरी गर्ला र चाहिँ सामाजिक सञ्जालभरि तपाईँलाई चाहिँ फैलाएर चाहिँ यिनीहरूलाई चाहिँ नगरपालिकै टेक्न नदिने बनाउँ भनेर लाग्यो होला, कतिजना खुइलौँ भनेर लाग्यो होला। त्यो सबै चुनौतीको पहाड चाङमाथि टेकेर काम गरेर कुनै प्रश्न उठाउने ठाउँ नभएपछि घेराबन्दी गरे होइन भने यस्तो वाहियात प्रश्न नगर्नु न।
होइन, त्यो ठिक छ, घेराबन्दी गरियो होला, घेराबन्दी भयो होला, तर देखिने गरी खै काम त के त? तपाईँले भन्नुभयो विभिन्न चाहिँ नि यी पुरातात्विक चाहिँ संरचनाहरू खोज्ने काम भयो, मापदण्ड मिचेर बनाइएका घरहरू संरचनाहरू भत्काउने काम भयो, हटाउने काम भयो भन्नुभयो। तर मुख्य समस्या तपाईँको काठमाडौँको एउटा टोयलेटको समस्यासम्म समाधान गर्न सक्नु भएको छैन मेयर साहबले। काठमाडौँको चोक चोकमा किन टोयलेट नबनाउने? तपाईँको 25-26 अरबको बजेट बोकेको काठमाडौँ महानगरपालिकाले हरेक चोक चोकमा यथेष्ट प्रशस्त टोयलेट किन नबनाउने, सुविधा सम्पन्न टोयलेट किन नबनाउने? जग्गा छैन भने तपाईँको निजी जग्गालाई नै किन्न पनि सक्छ महानगरपालिकाले, किनेरै भए पनि किन टोयलेट नबनाउने? आज अवस्था के छ तपाईँको? हामी कतै चोकमा पुग्दाखेरि कि त तपाईँको पिसाबले च्यापेर थुनेर मरिमरि बल गरी गरी थुनेर राख्ने अवस्था छ, कि त कुनै होटलमा हतार हतार घुसेर चाहिँ तपाईँको केही किनेर खाएर पिसाब फेर्ने अवस्था छ। केही ठाउँमा उहाँले भन्नुभयो होइन, तपाईँको होटलमा सार्वजनिक शौचालय बनाइदिनुहोस् दिनुहोस् भन्नुभयो, केही होटलले माने पनि, तर त्यति मात्रै पुगेन नि। खै त आज ती पूर्वाधार केही पनि देखिएन त।
होइन, तपाईँलाई लागेको कुरा त्यही हो होइन।
लागेको होइन, यथार्थ यथार्थ हो कि होइन यो?
अब म भन्नु दिनु नि त यथार्थ, म भन्दैछु नि त यथार्थ के आधारले भयो पनि भनिदिन्छु नि त।
तपाईँले मलाई लागेको मात्रै यथार्थ होइन? भन्नुहोस् त।
केपी ओलीको सरकार बनेपछि 9 महिनासम्म काठमाडौँ महानगरपालिकामा लगभग कार्यकारी नै पुग्यो भएन। कर्मचारीले 5-6 महिना त तलबै खान पाएनन्, तपाईँलाई पनि थाहा छ। त मैले मिडियामा त्यो पटक पटक कतिवटा मिडियामा मैले बोलेको छु, कर्मचारीले तलब खान नपाउने, एउटा तपाईँलाई सडक सफा गर्ने, एउटा तपाईँलाई चाहिँ के अरे तपाईँलाई चाहिँ नगर प्रहरी भएर हुने, एउटा चाहिँ तपाईँलाई सामान्य श्रमजीवीले पाउने 20-25 हजार तलब रोक्ने कार्यकारीको लागि भनेर मैले भनेको छु। कतिजनाको त कर्मचारीले रुवाबासी गरे। यो अवस्था आएपछि बल्ल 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 चाहिँ उहाँले हुँदैन भनेकै चाहिँ तपाईँलाई कार्यकारी त्यहाँ पठाइयो। यति हुँदा पनि तपाईँले देख्नु भएको छ आज चाहिँ तपाईँलाई फाल्चाहरू कतिवटा बनेको छ। अब तपाईँ काम गर्ने तपाईँलाई चाहिँ वातावरण बन्यो भने अब हेर्नु होला एक वर्षमा तपाईँले भनेका सार्वजनिक टोयलेट काठमाडौँ लगभग 200 वटा भन्दा धेरै महानगरपालिकाभित्र बन्दैछन्। तर उहाँलाई काम गर्ने वातावरण बनाइयो भने पहिलो वर्ष जुन तरिकाले काम गरेर सडकमा हुने व्यापारलाई चाहिँ उहाँले चाहिँ अन्त्य गरेर ती सडक व्यापारीहरू सबलाई चाहिँ महानगरपालिकाभित्रै जागिरको सुनिश्चितता गर्नुभयो।
होइन, जति पनि भत्काइयो सडक संरचनाहरू, भत्काइएका सडक संरचनाहरू आज पुनर्निर्माण भएका छैनन्, किन भएन?
सुन्नु न, दोस्रो वर्ष सुन्नु न, दोस्रो पुनर्निर्माण भएकाहरूले त
होइन, न्यु रोडका व्यापारीहरू चाहिँ उठीबास भयो भन्दैछन्।
पुनर्निर्माण भएपछि नै भुक्तानी रोकिएपछि तपाईँलाई चाहिँ अनि भुक्तानी गर्ने ठाउँमा चाहिँ कार्यकारी नभएपछि रोकिएन काम भएर त दोस्रो वर्ष व्यापक पुनर्निर्माणको चिजमा सुरु भयो। तेस्रो वर्ष उहाँले धेरै काम गर्नुहुन्थ्यो, कार्यकारी र के अरे तपाईँलाई नगरपालिकामा चाहिँ के यो अहिलेको सरकारले डेडलक सिर्जना गरिदियो, त्यस कारणले काम हुन सकेन। अब यो वर्ष तपाईँ हेर्नुहोस्, तपाईँले अहिले मलाई सोधेको प्रश्न एक वर्षपछि फेरि तपाईँ र म भेटेर बहस गरौँला, काठमाडौँले त्यतिखेर धेरै परिवर्तन गरिसक्नेछ, यो ठिक छ।
अनि ठिक छ, मेयर साहबले गर्नुहोस्, हाम्रो शुभकामना छ, शुभेच्छा छ, होइन, राम्रो काम गर्नुपर्छ।
अझ तपाईँले जहाँसम्म भनेको अहिले जुन तरिकाले तपाईँले भनेको सार्वजनिक शौचालय नभएर चाहिँ हामी चाहिँ बाहिर बाटोमा हिँड्ने बटुवाहरूलाई जुन अप्ठ्यारो परेको छ, त्यो गर्ने काम चाहिँ महानगरपालिकाको मात्रै हो त।
तर
अनि तपाईँलाई 17-18 खर्ब बजेट लिएर बसेको सरकारले चाहिँ केही गर्नु पर्दैन, एउटा कुरो।
नगरभित्र रहेपछि कसले गर्ने त?
दोस्रो कुरा, तपाईँले देखेका राजमार्ग सडक, ठुला सडक जति सबै सडक विभागको डिभिजन सडक कार्यालय काठमाडौँको मातहतमा छ, महानगरको मातहतमा छैन। भएका जग्गा पनि तपाईँलाई चाहिँ यहाँ भएका 20, 22, 23वटा मन्त्रालयको आफू अनुकूलको छ।
दूरसञ्चारले ओगटेको जग्गा सञ्चार मन्त्रालयले हेर्छ, विद्यालयले ओगटेको जग्गा सुन्नु न सुन्नु, विद्यालयले ओगटेको जग्गा शिक्षा मन्त्रालयले हेर्छ, अनि मन्दिर गुम्बा चैत्यले ओगटेको जग्गा चाहिँ तपाईँलाई संस्कृति मन्त्रालयले हेर्छ।
होइन सर नि, मैले बुझेँ कि सबैले बुझिसक्नुभयो होइन, यहाँ दर्शकले पनि बुझिसक्नु, तपाईँले भन्नु खोज्नु भएको कुरा तपाईँको होइन, यिनीहरूले गर्दैन भने थाहा भइसक्यो यार, चाहिँ यी सरकारले गर्दैन, यो मन्त्रालयले गर्दैन, सुन्न सुन्न सुन्न, यो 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 सहकारी विकास मन्त्रालयले गर्दैन, यो खानेपानीले गर्दैन, यो चाहिँ नि के के मन्त्रालय ऐरे गैरे एबिसी कुनै मन्त्रालयले गर्दैन, थाहा भइसक्यो जनताले, गर्न भए उहिले गरिसक्थे।
अनि सबै कानुन ल्याएर हर्क साम्पाङलाई र बालेन शाहलाई दिनु नि त, कानुन छ।
अब यी मन्त्रालयहरूले गर्दैन भनेर त अब यी बालेन शाह आएका हुन् र बालेन शाहले त गर्नु पऱ्यो नि त। अब तपाईँको ठिक छ, सडक विभागको जग्गा परेको ठाउँमा उसले सडक विभागले नदेला यहाँ शौचालय बनाउनु, तर सडक विभागको जग्गाभन्दा अलिकति परतिर थोरै चोकदेखि अलिकति नजिकै पारेर प्राइभेट जग्गै किनेर किन नहोस्, किन्न सक्ने ल्याकत त छैन महानगरसँग, त्यो प्राइभेट जग्गा किनेरै भए पनि टोयलेट बनाइदिए भए बालेन शाहको जुन गरिमा बढ्थ्यो होइन। यी तपाईँले भन्नुभयो यी मन्त्रालय किन गरेन भन्नुभयो, मन्त्रालय गर्दैन, त्यो बुझिस थाहा भइसक्यो त।
प्राइभेट जग्गा महानगरले किन्न पाउँछ? क्याबिनेटले निर्णय गर्नुपर्छ मित्र, मन्त्री परिषदले को निर्णय बेगर किन्न पाउँदैन। कस्तो कुरा गर्दै हुनुहुन्छ?
अन्त निर्णय गराउने
कसले गर्थे? जसले कार्यकारी मेयरले भनेअनुसारको कार्यकारी नपठाउनेले प्रस्ताव मानेको छ।
होइन, प्रस्ताव राख्ने न, प्रस्ताव राख्ने होइन, प्रस्ताव राख्ने तपाईँको, अनि जनतालाई यथार्थ कुरा जानकारी गराउने।
कतिवटा प्रस्ताव राख्या होला,
मैले सुन्नु न, मैले यहाँनिर टोयलेट बनाउन खोजेको थिएँ, मैले यो बनाउन जनता सेवा सुविधालाई यो गराउन खोजेको थिएँ, मन्त्री परिषदले पास गर्दैन भन्ने जनताले चाहिँ यथार्थ कुरा बताइदिने।
कतिवटा प्रस्ताव राख्या होला, कतिवटा भएन। सुन्नु न, पुरानो बस पार्कको जुन तपाईँले अघि टावरको कुरा गर्नुभयो नि, त्यो भेटवालको टावर होइन, त्यो टावर चाहिँ बन्न सुरु गरेको टेन्डर भएको कहिले थियो? महानगरमा कति सालको कुरा हो हेर्नुहोस् त। विद्यासुन्दर शाक्यको 5 वर्ष कार्यकालभरि चाहिँ त्यहाँ केही पनि गरिएन होइन कि? त्यो त्यहाँ बालेन शाह आइसकेपछि तपाईँलाई सुरु भएको थियो त? थिएन नि होइन। अनि तपाईँलाई चाहिँ यहाँ तिललाई पहाड बनाइदिने, अनि तपाईँलाई के गर्ने भन्नुहुन्छ भनेदेखि विवादित बनाइदिएर आफू जस्तै बन्छ भने बन्छ, नभए कामै गर्न दिन्न भन्ने जुन तरिकाले धरपकड गरेको छ, तिनीहरूलाई चाहिँ प्रतिरोध गर्न धेरैभन्दा धेरै जनताले चाहिँ उहाँहरूलाई साथ सहयोग गर्नु पर्यो भन्ने मेरो बुझाइ र मेरो भनाइ हो र मेरो अभियान पनि त्यही हो। जनताको प्रतिरोध बेगर हर्क साम्पाङहरू अब सफल हुँदैनन्, बालेन शाहहरू सफल हुँदैनन्।
सफल हुँदैन।
त्यो
ठिक छ सर। अब तर बालेन शाह मेयर साहबले जे गरिरहनु भएको छ त्यसमा हर्क साम्पाङको योगदान छ नि, तपाईँले बुझ्नुहुन्छ?
2000 गुणा छ, कसले भनेको छैन, किन नबुझ्नु?
कसरी बुझ्नु, कसरी योगदान छ तपाईँले भन्नुहोस् त।
सुन्नु न, स्वतन्त्र अभियानबाट उहाँहरू जोडिएर जुन तरिकाले गतिविधि गर्नुभएको छ, बालेन शाहले कार्यकारी नपाउँदा सबभन्दा पहिला चाहिँ सामाजिक सञ्जालमा स्ट्याटस हर्क साम्पाङले लेख्नुभयो नि, उहाँ मेयर साहबले, हो कि होइन तपाईँलाई? त्यसपछि यहाँ काठमाडौँ आउँदाखेरि उहाँले यहाँ भेट्नुभयो, आफू अनुकूल कुन तरिकाले काम गर्ने भनेर उहाँहरूको बिचमा लामो समय छलफल पनि भयो, त्यही तरिकाले उहाँहरूले प्लानिङ पनि गर्नुभयो। तर उहाँहरूको हरेक चिजलाई चाहिँ के गरियो भने एकपछि अर्को अब्सट्याकलहरू सिर्जना गरियो, बुझ्नु भएन? हरेक ठाउँमा बाधा अडचनहरू राज्यले नि यहाँ राख्दै राख्दै गएर कुनै हालतले आज तपाईँले धरानले बजेट ल्याउन नसक्ने स्थिति के के आधारले सिर्जना भयो?
राजनीतिक कारण हो। ठिक छ सर, तपाईँले भनेको जस्तै तपाईँको बालेन शाहलाई अप्ठ्यारो पर्ने बित्तिकै हर्क साम्पाङले इट्ठार लेख्नुहुन्छ, यहाँ आउँदा भेट्नुहुन्छ भन्नुभयो, त्यो ठिक छ। तर यसै कुरामा हर्क साम्पाङलाई अप्ठ्यारो पर्दा बालेन शाह बोल्दैन, त्यो चाहिँ त्यो एउटा कुरा छ। तर त्योभन्दा अझै कुरो मेरो प्रश्नको के छ भन्दाखेरि कति बेला त सतही कुरामा जाउँ, तपाईँले कुनै समय बालेन शाह हर्क साम्पाङहरूले जितेर आउँदाखेरि भर्खर भर्खर नयाँमा सुरुवातै समयमा बालेन शाह काठमाडौँ महानगरपालिका मेयर भइरहँदाखेरि सुरुमा के गर्नु खोज्नु भएको थियो थाहा छ? यम बुद्धको शालिग बनाउँछु भन्नुभएको थियो, ई स्पोर्टको नाममा करोडौँ पैसा छुटाउनु भएको थियो। अनि पछि यम बुद्धको शालिग बनाउँछु भनेर चाहिँ भनिसके पछाडि उहाँ विवादित बन्नुभयो। विवादित बनिसकेपछि मेरो आफ्नै तलबले भत्ताले भए पनि बनाउँछु भन्नुभयो, तर बनाउनु भएन पछिबाट। तर त्यति बेला ठ्याक्कै मेयर हर्क साम्पाङ काठमाडौँ आउनुभयो। त्यति बेला तपाईँको सिसडोल र बञ्चरे डाँडामा फोहोर फाल्न अवरोध भइरहेको थियो। त्यही अवरोधको बिचमा काठमाडौँमा फोहोर उठिरहेको थिएन अनि सडक सडकमा फोहोर थुप्रिरहँदाखेरि मेयर हर्क साम्पाङले लाइभ गरेर भन्नुभयो, देशको राजधानी त यस्तो हालतमा छ भने झन् देशको दूरदराज कस्तो अवस्थामा होला भनेर भन्नुभयो। तर बुझ्नेले नकारात्मक बुझे अनि बालेन शाहले हर्क साम्पाङले प्रहार गरे भने बालेन शाहले पनि त्यही बुझे अनि रिस आएर पनि बालेन शाहले केही स्टार्टअप लेख्नुभयो। अनि त्यसपछि सन्किएको चाहिँ बालेन शाहले जोस जागर निकाल्नुभयो, न यम बुद्धको शालिग बनाउँछु भन्नेतिर लाग्नुभयो, न त तपाईँको ई स्पोर्टको नाममा के के छुट्याउन लाग्नुभयो, न त स्टेजमा हल्लिँदै हल्लिँदै चाहिँ बोलेको भाषणै आउन थाल्यो। उहाँ कहीँ भाषण गरेको देखिएन, कहीँ मिडियामा इन्टरभ्यू दिनु जानु भएन, आज पनि उहाँ इन्टरभ्यू दिनुहुन्न, उहाँ कुनै सार्वजनिक स्थलमा देखिनुहुन्न। पछि तपाईँको सिसडोल र बञ्चरे डाँडाको अवरोध हट्यो, हटिसकेपछि काठमाडौँको फोहोर उठ्यो, यसमा तपाईँको बालेनले जस पाए होइन।
यो त्यो तपाईँको त्योभन्दा
हर्कले जस पाए।
बालेन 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 हर्कले जस पाए, यसरी भएको हो नि त खासमा चाहिँ, होइन र?
यस सर, तपाईँले भनेको कुरो पुरानो हो, ठिक कुरा भन्नुभयो कि।
होइन, पुरानै कुरो जति बालेन शाहलाई बालेन शाह बनाउने चाहिँ हर्क साम्पाङको पनि केही हात छ भन्नु खोजेको मात्रै हो।
तपाईँले भनेको कुरामा म सहमत छु नि त, मैले असहमत जाहेर गरेँ त, त्यो जाहेर गरेँ त मैले गरिनँ नि, पहिलो कुरो। दोस्रो कुरा तपाईँले व्यक्ति दुईटालाई हेर्दा व्यक्तिका बिचमा पनि द्वन्द्व हुन्छ कि, मार्क्सवादले द्वन्द्व छ हरेक चिजमा, वस्तुमा भन्छ कि।
हो।
हर्क साम्पाङ जन्मिनु भएको पूर्वमा, पूर्वको एउटा जनजाति परिवारमा जन्मिनु भएको, उहाँ त्यहीँ सङ्घर्ष गरेर दुःख गरेर आफ्नो स्ट्याटस लेभल निर्माण गरेर मेयर हुनुभएको। बालेन शाह काठमाडौँमा जन्मेको, सुविधा सम्पन्न स्कुलमा पढेको, उनको बाउ नै तपाईँलाई आयुर्वेदका चिकित्सक थिए, उनलाई कुनै सुख सुविधा थिएन।
दरबारका चिकित्सक थिए।
आयुर्वेदका दरबारमा पनि गरे, घरबारमा पनि गरे, सबैका गरे कि आफूले जाने पेसाको काम गर्ने हो। तपाईँले मेरो नै अन्तर्वार्ता लिनुहुन्छ, प्रधानमन्त्रीको अगाडि पनि प्रश्न सोध्नु ल्याकत राख्नुहुन्छ नि त, त्यही भएर त पत्रकारिता गर्न आउनु भएको छ होइन। त्यही भएर आफ्नो व्यावसायिक धर्म उहाँले निभाउनु भएको थियो। त्यस कारणले बालेनले चाहिँ तपाईँलाई उहाँलाई सुरुमा के लाग्यो भने उहाँ चाहिँ अब कलाकारिता क्षेत्रबाट ऱ्याप गीत सित गाएर आउनु भएको, आफूसँगैको साथी एकजना साथीसँगैको मिल्ने साथीको मृत्युपछि एउटा शालिग बनाउँ कि भन्ने लाग्यो, उहाँले भन्नुभयो तर यो गलत हुन्छ, यतातिर नजाऊ, यो यस्तो होइन, राजनीति यो तरिकाले चल्दैन भनेर जुन तरिकाले हर्क साम्पाङले सिकाउनु भयो, बुझाउनु भयो, मनन गर्नुभयो, त्यो अनुसारले लाग्नुभयो, पहिलो कुरो।
हो हो
दोस्रो कुरा तपाईँलाई सहरी विकास मन्त्रालयले योजनाबद्ध रूपमा पहिलोचोटि नै घेराबन्दी गरेर जसरी तपाईँलाई धरानमा पानी खान नदिएर हाहाकार बनाइदिएको छ, यहाँ फोहोर काठमाडौँको त समस्या फोहोरको तपाईँले भने जस्तै फोहोर उठाउन नदिएर अब यहाँ पो तपाईँलाई चाहिँ के अरे बालेन शाहले जितेका त, उता तपाईँले भने ल्यान्डफिल साइट बञ्चले डाँडा र सिस्टोलमा त तपाईँलाई त्यहाँ जितेका छैन स्वतन्त्रले, अनि त्यहाँबाट त घेराबन्दी गर्यो हाम्रो ठाउँमा फोहोर फाल्न लाउने भनेर।
हो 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 हो
यो सबै गतिविधिलाई एकपछि अर्कोलाई चिर्दै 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 आउँदाखेरि अघि तपाईँले कार्यकारीले आउन नदिने, भनेको काम गर्न नदिने, आफ्नो भने योजनामा बजेट हाल्न नदिने, हालेको बजेट वडाहरूले कार्यान्वयन नगरिदिने, यो सबै यावत घटनाक्रमले गर्दा यो परिस्थिति सिर्जना भएको हो। यो सबै चिजका चाहिँ भण्डाफोर गर्दै यिनीहरू गलत हुन्, उहाँहरूलाई साथ दिनुपर्छ भनेर तपाईँ हामीले साथ सहयोग समर्थन गऱ्यौँ भने उहाँहरूले देखेको सपना, उहाँहरूले गरेको कल्पना 5 वर्षमा पुरा गर्नुहुन्छ कि, खास कुरा त्यो हो।
हजुर। ओ पक्कै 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 पनि आज धेरै भनिराखेका छन् साँच्चीकै नेता हुनु चाहिँ हर्क साम्पाङ जस्तो। हर्क साम्पाङ चाहिँ साँच्चीकै जननेता हो। हुन त मदन भण्डारीले जननेता भनिन्छ, आज पनि उनी जननेता हुन् कि होइनन्, उनीले साँच्चीकै देश र जनताको निम्ति के गरे त? जब जको एउटा सिद्धान्त ल्याउनु भयो, भाषणबाज हुनुहुन्थ्यो, त्योभन्दा उपरान्त उहाँ सरकारमा जानु पनि पाउनु भएन। सरकार नगएपछि साँच्चीकै देश र राष्ट्र र जनताको निम्ति के चाहिँ काम गरे त अनि कसरी जननेता भए भनेर प्रश्न उठाउने धेरै छन्। अब त्यो प्रश्न ठिकै छ, त्यो बहसकै विषय होला, तर अहिले चाहिँ पछिल्लो समयमा साँच्चीकै जननेता चाहिँ हर्क साम्पाङ हो, जसले तपाईँको बिहान झिसमिसे उज्यालोमा उनी मेलोमा निस्किन्छन्, त्यो पनि जनताको काम गर्न, रोड बाँडाउनु हुन्छ कि फोहोर टिप्नु हुन्छ कि बिरुवा रोप्नु हुन्छ कि बिरुवामा पानी हाल्नु हुन्छ कि श्रमदान गर्नु पर्छ कि ड्रेन बनाउनु हुन्छ कि पाइप तान्नुहुन्छ कि पाइप गाड्नु हुन्छ कि निस्किन्छन्। अनि तपाईँको 10 बजे ठ्याक्कै अफिस पुग्छन्, 10देखि 5 बजीसम्म जनताको अफिसको काम गर्छन्, खातापत्ता मिलाउने, नीति नियम बनाउने, के के छ कामहरू 5 बजीसम्म गर्छन्। 5 बजे फेरि उनी त्यही जङ्गलमा पुग्छन्, त्यही खोलामा पुग्छन्, त्यही ढुङ्गा बोक्न पुग्छन्, त्यही गिटी कुट्न पुग्छन्, रातको 7-8 बजीसम्म काम गर्छन्। तर त्यत्तिकै लोकप्रिय अर्का मेयर बालेन शाह चाहिँ तपाईँको टुप्लुक्क 10 बजे अफिस आइपुग्छन् अनि 5 बज्ने बित्तिकै घडीमा 5 टङ्ग्रङ्ग बज्ने बित्तिकै अफिसमा चट्ट अफिसबाट चट्ट उठेर उनले आफ्नो प्राइभेट बनाएको लिफ्ट चढेर त्यहाँदेखि गाडी चढेर घर जान्छन्। त्यसपछि के गर्छन्, कसो गर्छन्, जनताले भेट्दैन, जनताको एक्सेस छैन। बालेन शाहमाथि जनताले हर्क साम्पाङ जस्तो खुल्ला रूपमा भेट्न पाउँदैन, खुल्ला रूपमा भेटेर फोटो खिच्न पाउँदैन, जनताको खुल्ला रूपमा आफ्नो समस्या सुनाउन पाउँदैन। उनी चाहिँ त्यहाँनिर राजसी ठाटबाटका छन्, ढोकामा ती तीनजना चाहिँ तपाईँको सेक्युरिटी राखेर बस्छन्, सर्वसाधारण छिर्नै पाउँदैन भनेर भन्छन्। यति भनिसकेपछि तपाईँलाई हर्क साम्पाङ ठिक लाग्छ कि बालेन शाह लाग्छ? मैले भनेकै कुरो तपाईँलाई मन पर्नुपर्छ भन्ने होइन, तपाईँको आफ्नो भनेको के छ सर? कुन चाहिँ नेता ठिक होला? हामीलाई चाहेको नेता कुन हो? देशले चाहेको नेता, तपाईँले चाहेको नेता कुन हो?
मैले चाहेको नेता तपाईँले भनेका दुवैजना जस्तो हो। अघि मैले फेरि पनि तपाईँलाई भनिसकेँ, पहिलो कुरो सुन्नुहोस्। दोस्रो कुरो म तपाईँलाई के बताउँछु भने विचार दृष्टिकोण दिने कुरामा पूर्वको ताप्लेजुङको ढुङ्गे साँगुमा जन्मिएर जतिखेर चेतनाको बिगुल छर्ने काम चाहिँ विचारद्वारा चाहिँ भाषणद्वारा जननेता मदन भण्डारीले गर्नुभयो भने श्रमको बिगुल छर्ने काम पूर्वको धरानबाट फेरि हर्क साम्पाङले सुरु गर्नुभएको छ। र श्रमजीवीहरू चाहिँ कम्युनिस्ट हुन्छन्, श्रमजीवीहरू चाहिँ तपाईँलाई जनताका नेता हुन्छन्। श्रमबाट सिर्जना गर्न सकिन्छ र जसले श्रमबाट सिर्जना गर्न सक्छ, जो श्रममा विश्वास गर्छ त्यो मान्छे चाहिँ जनताको असल नेता हो। र त्यसको काम त्यो चाहिँ घाटमा पनि जनतासँगै हुन्छ, खाटमा पनि जनतासँगै हुन्छ, अफिसमा पनि जनतासँगै हुन्छ, मेलोमा पनि जनतासँगै हुन्छ। जहाँ जहाँ जनता छन् त्यहीँ त्यहीँ नेता हुन्छ भन्ने कुरा हर्क साम्पाङले प्रमाणित गर्नुभएको छ। त्यो कुरा तपाईँको कुरामा दम छ, मैले त्यो कुरालाई मैले नि मान्छु र हो कुरो सत्य त्यही हुनुपर्ने हो। जहाँसम्म मैले अघि बालेन शाहको बारेमा भने उहाँ पब्लिकमा एडजस्ट हुने, पब्लिकसँग तपाईँलाई चाहिँ एकदम धेरै चाहिँ घुलमिल हुने र त्यही अनुसारको गतिविधि गर्ने आफ्नो ठाउँबाट गर्नुभयो होला, नगरे भए उहाँको चाहिँ 65-70 हजार भोट त्यसै आयो त भने।
अनि कुनै बेला नानी मैया दालका पनि त्यति नै भोट आएको थियो सर काठमाडौँमा त।
त्यो नानी मुया दाहालले सांसद जितेको थिइन्, तपाईँ यस्तो कुरा नगर्नुहोस् होइन। कस्तो क्यान्डिडेटलाई कुन प्रक्रियाले कुन तरिकाले जित्यो भन्ने कुरा नबुझिकन आफै प्रश्न नसोध्नुहोस् होइन। त प्रश्न सोधेर मात्र बाटो भइँदैन, उत्तर पनि सुन्नुपर्ने हुन्छ। तर खास कुरा के हो भन्नुहुन्छ भने, खास कुरा चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो तपाईँलाई चाहिँ जुन तरिकाले बालेन शाहले गर्नुभएको छ उहाँलाई घेराबन्दी छ, यसलाई चिरेर उहाँले पनि धरानको भन्दा धेरै काम गर्नुपर्छ।
सुनिरहेको छु तपाईँको उत्तर।
धरान त आफै समृद्ध विकसित बनाउँदै हामीले त श्रमिकको नेताको रूपमा त जसरी चिनमा आज तपाईँ चिन घुम्न जानुहुन्छ भने चिनका चोकहरूमा गल्लीहरूमा चाहिँ तपाईँलाई चाहिँ नेताको भन्दा धेरै श्रमिकका चाहिँ तपाईँलाई चाहिँ शालिगहरू हुन्छ के, बुझ्नु भएन?
हो हो।
जसले श्रममा विश्वास गरेर चाहिँ अर्थतन्त्रलाई टेवा दियो। आज धरानमा जुन तरिकाले एउटा बेसारको उत्पादन भएको म अस्ति हेर्दै थिएँ एउटा मिडियामा होइन, त्यहाँ तपाईँलाई त्यसै गरिकन हरेक स्थानीय तहले 753वटा स्थानीय तहले आफ्नो स्थानीय उत्पादनको चाहिँ एउटा चाहिँ तपाईँलाई चाहिँ ब्रान्डिङ गरेर चाहिँ बजारमा लिएर आयो भने कति विदेश जाने हाम्रो पैसा रोकिन्छ। आज तपाईँ मकैदेखिबाट लिएर गएर के अरे हरेक चिज चाहिँ विदेशबाट तेलसम्म, तेलदेखिबाट लिएर दाँत कटेर सिन्कासम्म सबै विदेशबाट ल्याइसकेको छ नि त।
होइन, यहाँ त दाँत कोट्याउने सिन्का पनि विदेशबाट ल्याइन्छ सर, दाँत कोट्याउने सिन्का पनि चाइनाबाट ल्याइन्छ।
यो स्थितिमा तपाईँलाई चाहिँ हरेक स्थानीय तहले चाहिँ जुन तरिकाले हर्क साम्पाङले सोचेको छ त्यही तरिकाले गरेको हो भनेदेखि चाहिँ कहाँ पुग्थ्यो होला, कल्पना गर्नु त हेर्नु।
कहाँ पुग्थ्यो? होइन, अघि यहाँले ठ्याक्कै चाइनाको कुरा गर्नुभयो, चाइना या कोरियाको कुरा गर्नुपर्दाखेरि तपाईँको अनिवार्य श्रमनीति थियो त्यहाँनिर। जति बेला चाइना र कोरिया गरिब थिए होइन, त्यति बेला अनिवार्य श्रमनीति ल्याइयो, अनिवार्य श्रमनीति लगाइयो, त्यसपछि बिस्तारै जनताको जीवनस्तर उस्किँदै गयो। तपाईँको श्रमनीति अख्तियार गरिसके पछाडि देशको तपाईँको जिडिपी पनि बढ्दै गयो। अनि जिडिपी बढ्दै बढ्दै गएपछि विकासोन्मुख राष्ट्र बनिसके पछाडि तपाईँको विदेशबाट लगानी भित्राइयो, विदेशबाट लोन ल्याइयो, अनि तपाईँको उत्पादनमूलक क्षेत्रमा लगानी गरियो, अनि तपाईँको उत्पादन गरेका चिजहरू फेरि एक्सपोर्ट गरियो, निर्यात गरियो, कोही खपत गरियो, आफ्नै देशमा खपत गरियो, अनि तपाईँको देशको जिडिपी बढ्दै बढ्दै गइसकेपछि आज देश विकसित बन्यो। तर हाम्रो देशमा त्यस्तो कुनै नीति देखिँदैन, कुनै नेताको सोच देखिँदैन, न त केपी शर्मा ओलीको, न त प्रचण्डको, न त शेरबहादुर देउवाको, न त झलनाथ खनालको, न त माधव नेपालको, न त ऐरे गैरे कुनै चाहिँ नि उपेन्द्र यादवहरू, अशोक राईहरू, तपाईँको राधा लिङ्गदेन कसैको देखिँदैन नि त।
यो आउटडेटेड भएकाहरूको नाम लिएर समय बर्बाद नगर्नुहोस्। उहाँहरू आउटडेटेड भइसक्नुभयो, उहाँहरूबाट केही हुन्छ भनेर कल्पना थियो भने जनताले किन हर्क साम्पाङ बालेन शाहहरू खोज्दै भोट हाल्थे? उहाँहरूबाट हुँदैन भन्ने बुझिसकियो। श्रम नीति लिने मात्रै होइन कि तलकाले गरे पनि हुन्थ्यो, उनीहरू आउटडेटेडको कुरा नगर्नु न। जसरी हर्कङ साम्पाङले चाहिँ आउनुहोस् भन्दा देशैभरिका मान्छे नि गयो नि त त्यहाँ श्रमदानमा, 500-700 मान्छे त जहिले पनि तयार हुन्छन् नि।
हो हो हो
तपाईँकै गाउँको गाउँपालिकाको अध्यक्ष बोलाउँदा 150 आउँदैन, मेरो गाउँको उसले गाउँपालिका अध्यक्ष 100-150 आउँदैन।
हो।
सबैले चाहिँ हरेक दिन गरे भए के हुन्थ्यो हेर्नु त। यो तपाईँलाई नजिकै बागमती खोला सफा गर्ने भनेर कति करोड बजेट सिद्धायो राज्यको होइन? तर यही चिज चाहिँ श्रमदानबाट गरेका हो भने यस्ता कतिवटा खोला नाला सफा हुन्थ्यो, कति खोल्सी सफा हुन्थ्यो। आज हामीले खोल्सी मासेर खरे मासेर पुरै रोड बनाउने भनेर पुरै गाउँ बस्ती बाढीले को प्रताडित भएका छौँ। पहिरोले त्यसै गरी जनतालाई दुःख दिइरहेको छ, जनता आजभन्दा भोलि, भोलिभन्दा पर्सि प्रताडित भइरहेको छ। यो सबै चिजलाई चाहिँ तपाईँलाई चाहिँ रोक्नको लागि चाहिँ श्रममा विश्वास गर्नुपर्छ र श्रमबाट नै सिर्जना हुन्छ भन्ने नीति बोकेका हर्क साम्पाङ जस्ता धेरैवटा हर्क साम्पाङहरूलाई 84को निर्वाचनबाट जिताउनुपर्छ र यी आउटडेटेड भएका कुरा कर्कटहरूलाई चाहिँ हामीले अब तिनीहरूको नाम लिने होइन, तिनीहरूलाई चाहिँ त्यसै गरी लगेर के अरे त्रिशुलीमा बगाउनुपर्छ, तब मात्र देश चाहिँ समृद्ध र विकसित हुन्छ।
साइड लगाउनुपर्छ। म अन्तिममा छु सर, अन्तिममा छु। अब तपाईँ यसरी हर्क साम्पाङको यसरी बखान गरिरहँदाखेरि, प्रशंसा गरिरहँदाखेरि, हर्क साम्पाङको कामको प्रशंसा गरिरहँदाखेरि, सुन्न, ठिक छ, ठिक छ, त्यो उसको प्रशंसा गरिरहँदाखेरि, तर यहाँ राजनीतिक दलहरूले त विरोध गरिरहेछ, भोलि तपाईँलाई खतरा होला कि?
हर्क साम्पाङको होइन नि, हर्क साम्पाङले लिएको श्रम नीतिले को
किनकि हिजो तपाईँको एमालेमै हुनुहुन्थ्यो तपाईँ पनि होइन, एमालेमा तपाईँको युवा सङ्घ भन्छ के भन्छ होइन, उता अर्को पार्टीको चाहिँ वाइसिएल भन्छ के भन्छ होइन, यिनीहरूले त तपाईँको प्रधानमन्त्री केपी शर्मा ओलीले त तपाईँको बाघ झैँ झम्टिन्छ हाम्रा चाहिँ नि युवा सङ्घ भनेर पनि भन्नुभएको छ। भोलि कतै तपाईँमाथि बाघ झम्टेला कि?
म आफै युवा सङ्घको केन्द्रीय सचिव भएको मान्छे हो। 25 वर्ष म यही मूलधारको राजनीतिमा लागेको। मलाई वाइसिएल पनि भलिभाँति थाहा छ, युवा सङ्घ भलिभाँति थाहा छ, तरुण दल भलिभाँति थाहा छ, यसको गतिविधि भलिभाँति थाहा छ। यो खतरा जनताको पक्षमा जो लाग्छ त्यसलाई केहीले खतरा हुँदैन। तपाईँ कमिसनमा, भ्रष्टाचारमा, लोभमा फस्नुभयो, तपाईँसँग पैसा भयो भने खतरा हुने हो। पैसा नहुने मान्छेलाई कहिले काहीँ खतरा हुँदैन। न रूपचन्द्र विष्टलाई खतरा थियो, न हर्क साम्पाङलाई खतरा हुन्छ, न बालेन शाहलाई खतरा हुन्छ, न लक्ष्मण घिमिरेलाई खतरा हुन्छ, कसैलाई खतरा हुँदैन। तपाईँ त्यतातिर जाँदै नजानुहोस्।
हस्, thank you.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।